तिमी आऊ न, तिमी मलाई त डर लाग्छ, आऊ।
अब उहाँको पालो उहाँलाई गर्ने पालो, उहाँको बच्चा बच्चीहरूलाई गर्ने पालो भनेर हामीले सोचेका छौँ।
पछि दुख्यो।
दुखे कि दुखेन?
लास्टमा चाहिँ।
कतिवटा भयो?
तिनवटा भयो, एउटा।
तिनवटा? ल।
बाजेले के माग्दै हुनुहुन्छ क्या हो? अबको उर्मिलाहरूको पछिको भनेको उहाँहरू हो टार्गेट। चारवटा बच्चा छन् उहाँको पनि।
कस्तो छ दाइ यो हल्का गाह्रो साह्रो भन्ने के हुन्छ यस्तो? ठिक छ, ठिकै होइन?
प्रगतिको कामना दाइ। अझ एउटा मेसिन छ, अब भोलि दुईवटा तिनवटा मेसिन जोडेर सानो कोठा लिएर आफै बस्न सक्ने पनि हुनु छिट्टै भनेर भन्न चाहन्छु।
ल फेरि एकचोटि भन्नु अलिक बेसरी।
98081।
98081 46 001।
46। 00।
ल यो नम्बरमा फोन गरेर तपाईँ आउनु होला है। चाहिएन मलाई, थोरै थोरै चाहियो। पहिला चाहिँ मैले एक प्लेट मोमो खान सक्थेँ, बिचसम्म सक्थेँ, फेरि अहिले के भयो एक प्लेट खान पनि सकिनँ अरू। ओके नमस्ते, हिमेश मेगा अफिसियल युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई होइन।
म मेघा केसी,
म हिमेश। आजको हाम्रो दिनभरिको भ्लग हेर्नु होला होइन।
हामी कहाँ कहाँ जान्छौँ, के के गर्छौँ र हिमेश सरको चाहिँ यहाँ के हुँदैछ कानमा, आइया हुँदैछ नि।
कान छेड्ने मेरो, अनि त्यसपछि एकजना दाईको लागि गिफ्ट पनि किन्न जाँदैछौँ। त्यो गिफ्ट कसले र के को लागि र के गिफ्ट हो त्यो सबै कुरो थाहा हुन्छ, एकैछिन बाँकी हेर्नु है त।
यहाँ चाहिँ अब प्रेसिङ हुँदैछ हिमेश सरको चाहिँ। बुझे छ अरे सानोमा छेडेको। आइया
तिमी आऊ न, तिमी मलाई त डर लाग्छ, आऊ तिमी आऊ।
हेर अङ्कल डराएर हैरान, तिमी आऊ तिमी भन्दै हुनुहुन्छ। ल आन्टी आइया ल एकैछिनमा भइगयो त।
पख है, म काट्छु ल त्यो।
पछि दुख्यो।
दुखे कि दुखेन?
लास्टमा चाहिँ।
दुखे कि दुखेन बुढो?
पछि दुख्यो लास्टमा।
हो झन्न गऱ्यो होला, रातो भयो कान त। हेर्नु त लुगा र कानको कलर सेम भयो, गुलाबी गुलाबी।
त्यो तात्यो नि त।
केही भन्नु छ?
नै अङ्कल दिदीले पहिला छेडेको थियो, बुझेको पछि।
अब कुन मार्नलाई हो र अब।
फाइनली हामी न्यु रोड आइपुगेका छौँ साथीहरू। साउन्डले सुन्न सुन्नु होला, न्यु रोड आइसकेका छौँ है। अब यहाँनिर चाहिँ हामी खोज्दैछौँ हाम्रो डेस्टिनेसन एउटा छ। पहिला बाइक पार्किङ गर्छौँ अनि खोज्छौँ है त। हिमेश सर चाहिँ त्यहाँ पार्किङ गर्दै हुनुहुन्छ है। यो चाहिँ न्यु रोड बजार, सो पार्किङ गर्दै हुनुहुन्छ। त्यहाँ बाजेले के माग्दै हुनुहुन्छ क्या हो? बिचरा माग्दै हुनुहुँदैछ बुढो मान्छे। हिमेश सर चाहिँ घडी बिग्रेको थियो, घडी बनाउन जानुभयो है। घडीको त्यो बिग्रेको थियो, त्यसैले घडीको लागि जानुभएको छ। दिँदै हुनुहुन्छ त्यहाँनिर, के के भन्दै हुनुहुन्छ, के के बनाउने भनेर। सो त्यही हो साथीहरू, आज चाहिँ हामी न्यु रोडमा छौँ, तपाईँलाई थाहा छ होला। कुनै स्पेसल कुराको लागि कजले गरेर भनेर भनौँ न। सो त्यही हो, लाग्छ अरे घडी बनाउन। हामी चाहिँ यता हिमेश सरको लागि टी सर्ट हेर्न हिँड्नेछौँ है साथीहरू। हुन्छ कि भेटिँदैन चाहिँ थाहा छैन, टी सर्ट भने जस्तो पाइयो भने चाहिँ लिने, नभए हेरौँ के हुन्छ। यहाँ चाहिँ हामीलाई घडी नै लाउन बिर्से जस्तो छ कि नलागे हो। यहाँ हेर्नु त, धेरै राखेर बनाएको भएर हो कि के हो है यो लाग्यो अहिले।
घडी नभएपछि यहाँ बाटोमा बसेर ट्राई गर्दैछौँ, नभए फेरि बनाउनु पर्यो भनेर है साथीहरू।
जाउँ।
भयो, घडी चाहिँ बनिसक्यो साथीहरू है, लुगा चाहिँ पाइएन, घडी चाहिँ बनिसक्यो है त।
ओके।
सो त्यही हो, अब फेरि हामी जाँदैछौँ लुगाहरू प्लस एउटा सरप्राइज छ, त्यो चाहिँ हामीले तपाईँहरूलाई लास्टमा देखाउँछौँ, अहिले चाहिँ देखाउँदैनौँ। त्यही हो।
ओके, अहिले एकैछिनमा देखाउँछौँ है।
हुन्छ, त्यो बाँध्न मिल्दो रहेछ है साइडबाट। यो अलिक गर्मी कपडा हुन्छ कि अर्को कपडामा छैन, सफ्ट कपडामा।
ठिक छ यो पनि।
लुज त लुज छ है। ल यो
दुईटा।
कसरी हो यो दुईटा? आउने चाहिँ कतिमा हो ठ्याक्कै?
होलसेल प्राइस हो।
कति आउने भयो?
कतिवटा भयो?
म फ्रेस पिसै राख्छु।
हँ?
तिनवटा भयो, एउटा यो,
तिनवटा? ल।
एउटा यो, अनि
छोडिदिनु त्यो, म फ्रेस पिस राख्छु।
ओके।
एकदमै शीतल हुन्छ।
शीतल छ यो? अहिले पनि
अहिलेको लागि ठिक हुन्छ यो मलाई 4 महिनासम्मलाई चाहिँ। त्यसपछि त्यो चाहिँ पछिसम्म ठिक हुन्छ, अनि यो पनि ठिक हुन्छ, यो चाहिँ पछिसम्म ठिक हुन्छ। ठुलो छ, ठुलो छ, फ्रेस पिसहरू राखिदिनुहुन्छ अरे उहाँले। यो होलसेल रहेछ। पहिला ए तिनवटा लिएको छु है साथीहरू। यो चाहिँ अब मेरो प्रेग्नेन्सीको बेलामा टाइट त्योहरू लाउनु पनि हुँदैन भन्नुभएको छ कि डक्टरले चाहिँ मलाई, त्यसैले चाहिँ मैले चाहिँ वान पिसहरू चाहिँ सपिङ गरेको। सो त्यही हो, अरू त के भनौँ र म लगा देखाउने छु, त्यही हो।
3250।
3250 है, होलसेल रहेछ, मलाई चाहिँ दिनुभएछ यहाँनिर, खास पर्सनल युजको लागि चाहिँ नपाउँदो रहेछ। अब हामी यहाँबाट निस्किने, हिमेश सर चाहिँ ह्यान्ड सेनिटाइज गरेर पैसा लिँदै हुनुहुन्छ। सो अब तपाईँहरूलाई चाहिँ म्यासिन किन्ने ठाउँमा अथवा हिमेश सरलाई भनेको जस्तो लुगा पायो भने हिमेश सरको ठाउँमा देखाउँछौँ है त। हामी चाहिँ यहाँबाट निस्क्यौँ साथीहरू, फेरि भेट्छौँ है एकछिनमा। अब हामी चाहिँ बाइक निकाल्ने कोसिसमा छौँ। मेरो लुगा, हिमेश सरको घडी त बन्यो। हिमेश सर चाहिँ यहाँ कुरा गर्दै हुनुहुन्छ बाइकको पेमेन्ट तिर्नको लागि र बाइक निकाल्नको लागि। अब निकालेर चाहिँ हामी तपाईँलाई सरप्राइज के लिने भनेको त्यही ठाउँमा जाँदैछौँ है त। अब हामी चाहिँ हुनुहुन्छ हिमेश सर, यहाँ राखेको बाइक यताबाट निस्क्यो। सो कोरोनाको तेस्रो लहर आयो भनेर भनिन्छ, तर न्यु रोडमा भिड हेर्न सक्नुहुन्छ, कस्तो भिड छ। हामी यहाँबाट चाहिँ हिँड्यौँ, हामी पहिला सायद खाजा खान्छौँ होला अब है। अगाडि मेरो बुढो अगाडि हुनुहुन्छ। सो अब हिँडेँ, बाई बाई, एकछिनमा देखाउँछु। तेस्रो लहर आयो कोरोनाको भनिन्छ, तर तपाईँ हेर्न सक्नुहुन्छ न्यु रोड बजार यति भिड छ है बाबा, बजार एकदमै धेरै भिड छ, हेर्न सक्नुहुन्छ है। मलाई नि देख्नुभएछ ऐनामा, एकदमै भिड छ न्यु रोड बजार चाहिँ। अब त्यही हो साथीहरू, अब म कहाँ जान्छु एकछिनमा देखाउँछु है तपाईँलाई। सरप्राइज एउटा गिफ्ट कसैको लागि किन्न पनि छ, प्लस मलाई बिहान मैले अलिकति स्न्याक्स मात्रै खाएको थिएँ ब्रेकफास्ट, त्यही भएर मलाई चाहिँ खाना खाँदिनँ, भोक लागेको छ, त्यसको लागि नै हामी कतै जाँदैछौँ है त। गिफ्टभन्दा पहिला चाहिँ हामी डिलिसियस मोमो सेन्टर आएको छौँ है मोमो खानको लागि। मेरो बाबा यहाँ हुनुहुन्छ, मेरो बुढो। डिलिसियस मोमो, अब मोमो खाने म चाहिँ।
जाउँ।
ओके, हामी मोमो सेन्टरभित्र छिरिसक्यौँ। हिमेश सर झन् फास्ट फास्ट जानुभयो है। ओके, खानाको लागि रेडी। अब हेर्दै हुनुहुन्छ हिमेश सर चाहिँ, म चाहिँ मोमै खाने।
एउटा चिकन एउटा बफ, अनि एउटा चिकन एउटा बफ अनि एउटा सुकुटी।
सुकुटी साँधेको खाने सानो?
साँधेको कि सुकुटी के छ? साँधेकै त हुन्छ है।
साँधेको मिठो हुन्छ यहाँको।
गर्ने अर्डर दियो त।
मैले मोमो अर्डर दिएँ बाबा, अब म मोमो खाने हो। मलाई मासु नरुचे पनि मेरो प्रेग्नेन्सीमा मोमो चाहिँ रुच्दो रहेछ कि, बोल्न राम्ररी सकेको छैन कि म स्या स्या भइरहेको पो किन हो। अनि मासु रुच्दो रहेछ, त्यसैले मोमो रुच्दो रहेछ, अनि मोमो खाने अब म मिठो मानेर मोमो खान्छु।
हेर्नु त थुप्निल है। त्यसको अचार चाहिँ एकदम स्पेसल हुन्छ साथीहरू, हेर्नु न, अचार चाहिँ एकदमै मलाई मिठो लाग्छ यहाँको होइन। अनि त्यसपछि यो टोमेटोको अचार पनि एकदमै स्पेसल हुन्छ है। म चाहिँ यहाँ चाहिँ धेरै पहिलादेखि, म 9 क्लास पढ्दादेखि, 9 क्लास पढ्दादेखि नै आउँथेँ। पहिला चाहिँ सानो सानो मोमो हुन्थ्यो, अहिले चाहिँ यति ठुलो ठुलो, जति हाम्रो उमेर बढ्दै गयो त्यति मोमोको उमेर पनि बढ्दै गएको जस्तो ठुलो ठुलो हुँदै गएको छ। सो एकदमै टेस्टी हुन्छ साथीहरू यहाँको मोमो चाहिँ। सो त्यही हो, अब खाने मोमो। है साथीहरू, म चाहिँ बच्चै बेलादेखि यहाँ आउँथेँ, 8 9 9 क्लासदेखि। अनि त्यतिखेर पैसा हुन्थेन, रजनी भन्ने साथी, म, अदिति, हामी चाहिँ मिलाएर 25 रुपियाँ प्लेट थियो। यति सानो सानो गोलो गोलो मोमो हुन्थ्यो, एकदमै भिड हुन्थ्यो त्यतिखेर नि। अहिले मोमोको साइज पनि बढेको छ, हाम्रो उमेर पनि बढ्यो साथीहरू है। सो त्यही भएर म यहाँ धेरै पछि फेरि आएको छु। यहाँ आउन थालेको चाहिँ 8 क्लास भनेपछि 12-13 वर्षै भइसक्यो। तिमी जति पुरानो भयो त्यति नै भइसक्यो। सो त्यही हो, त्यो बेलाको समयमा चाहिँ पैसा हुन्थेन साथीभाइ, फेरि यहाँ हाफ प्लेट पाउँथेन क्या पहिल्यैदेखि। अनि एक प्लेट गम गम तिनजनाले खायो। रजनी, अदिति कहाँ कहाँ छन् अहिले, स्कुलको साथीहरू कता पुगिसके है। सो त्यही हो, अब म चाहिँ गम गम खानेवाला छु। यहाँको अचार एकदमै मिठो हुन्छ, हेर्नु है। यहाँको अचार चाहिँ मैले देखाइ पनि सकेँ अघि नै तपाईँहरूलाई। म चाहिँ पिरो एकदम खान्छु, तर अहिले कम गरेको छु। सो यसरी हालेँ है। सो यहाँको टोमेटोको अचार, यिनीहरू चाहिँ मलाई एकदम स्पेसल लाग्ने कि, पहिल्यैदेखि एकदम मिठो लाग्ने कि, स्कुल पढ्ने बेलादेखि नै। माथिबाट हाल्छु है त, एकचोटि हेर्नु है त। फेरि वान्स मोर है।
ल खाऊ खाऊ।
ल, अब हिमेश सर खानुहुन्छ, म चाहिँ पहिला खान्छु है। हिमेश सर एकदमै मस्त टेस्ट लिँदै हुनुहुन्छ साथीहरू। यहाँनिर मोमोको टेस्ट लिँदै हुनुहुन्छ। टेस्ट लिँदै लिँदै लिने क्रममा म अब सोध्छु है त मलाई, उहाँलाई कस्तो लाग्यो यहाँको मोमोको। यहाँको स्पेसल भनेको अचार हो, मान्छेहरूलाई धेरै नै मनपर्छ, मलाई पनि मनपर्छ। अलिकति पिरो हुँदैन र मात्रै हो। कस्तो रहेछ बाबा टेस्ट चाहिँ? खतरा रहेछ, मिठै छ, ठिकै
ठिकै छ, आइरहेकै त हो त।
अँ त्यही त, मलाई मनपर्ने भएर चाहिँ आउनुहुन्छ है, तपाईँलाई खास मन पर्दैन।
मलाई खासै मन पर्दैन।
मलाई चाहिँ बच्चा बेलादेखि, अघि नै भनिसकेँ नि, मनपर्ने भएको भएर बच्चा बेलादेखि आउने अनि मिठो स्वाद लाग्ने कि खोइ के हो कि किमा धेरै भएर मिठो लाग्छ। त्यही हो है बाबा, किमा चाहिँ धेरै हुन्छ है।
ठुलो ठुलो पनि भएछ।
अँ। सो साथीहरू एकछिनमा देखाउँछु है, अब म खाना थालेँ। साथीहरू हेर्नु त, मेरो त भाँडा खाली भयो, हिमेश सरको चाहिँ तिनवटा खानै नसकेर कठै मेरो बुढो त। त्यही भएर ज्यान भन्नु खाना नदिए होइन, खाना दिए टाइम टाइममा चाहियो कि, तर धेरै चाहिएन।
धेरै चाहिएन मलाई, थोरै थोरै चाहियो। पहिला चाहिँ मैले एक प्लेट मोमो खान सक्थेँ, बिचसम्म सक्थेँ, फेरि अहिले के भयो एक प्लेट खान पनि सकिनँ। अरू ठाउँको त खान्थेँ, यहाँको अलिक ठुलो छ।
यहाँको त ठुलो छ क्या फेरि, अरू ठाउँको दुईवटा गोलो मोमो, यहाँको एउटै छ। अनि ल हेर्नु है। अनि त्यही भएर खान सक्नु भएन, भैँसीको दाँत जत्रो मोमो। मेरो साथीले त्यस्तै भन्थ्यो, भैँसीको दाँत जत्रो मोमो। अझै ठुलो भइसक्यो त्यसले भन्ने बेला भन्दा। नखाने है, नखाने, ल ठिक छ त। अब यहाँबाट चाहिँ हामी सरप्राइज गिफ्टै किन्न जान्छौँ है साथीहरू, पक्का हो यहाँबाट चाहिँ, होइन बाबा?
अब चाहिँ यो सुकुटी,
यहाँको यो सुकुटी चाहिँ एकदमै मिठो हुन्छ साथीहरू, खाँदेको हो, एकदमै मिठो हुन्छ यहाँको सुकुटी, एकदमै टेस्टी, एकदमै सुपर हिट।
खाऊ खाऊ।
त्यो पनि खाइछु न। मनपर्छ है सुकुटी चाहिँ, हिमेश सरको मात्रै हुन्छ स्वाद। यहाँको सुकुटी चाहिँ मन पराउनुहुन्छ है हिमेश सरले, एकदमै मिठो हुन्छ, एकदम टेस्टी हुन्छ, सब मन पराउनुहुन्छ।
पनि हुनुहुन्छ मिठो मानेर। अब यहाँबाट साथीहरू मोमो खाएर चाहिँ हामी चाहिँ अब चाहिँ बल्ल मेसिन किन्न जाँदैछौँ है त। सुइङ मेसिन किन्न जाँदैछौँ। अहिले चाहिँ मैले भन्दै त्यो चाहिँ कसको लागि हो भनेर भन्नुहुन्छ भने एकजना दाई हुनुहुन्छ, उहाँ दाईलाई चाहिँ दिएको तपाईँ आफै देख्न सक्नुहुन्छ। पहिला चाहिँ मेसिन किन्न जाउँ है अब खाजा खाएर चाहिँ।
खुट्टाको लाने भने अहिले खुट्टाको चल्छ, हामी त्यो चल्दैन।
कसरी पर्छ हौ यिनीहरू? अहिले भर्खरै लिएर जानु पर्यो।
यो खालको लिएर जानु, खुट्टाको।
वारेन्टी नै हुन्छ, आउनु परेन नि त यो भएपछि त होइन, यहाँ राखेर सिलाउन के त झ्याउ।
12,000मा तपाईँको 5 वर्ष वारेन्टी हुन्छ होइन।
अहिले अर्को हाते मेसिन त आउनै छोड्यो होइन दाइ?
हातमा आउनु छोड्यो, चल्दैन।
त्यही त।
यही मेसिन चाहिँ लग्ने भयौँ हामीले होइन। तिमीलाई कस्तो लाग्यो मेघा यो?
राम्रो छ, राम्रो छ।
राम्रो छ?
मलाई त्यति थाहा छैन, त्यही दाइलाई थाहा होला। अब लगेपछि त्यो सिलाइराख्ने मान्छेलाई नै थाहा हुन्छ नि त। अब उसको पनि भविष्य बन्ने भयो साथीहरू, यति मेसिन लगेपछि उसले चाहिँ अब बाटोमै बसेर भए पनि च्यातिएको कपडाहरू सिलाएर होइन बाबा, दिनको 200-300 आए पनि उसले गुजारा चल्न त सक्ने भयो नि त, भात खान सक्ने भयो बच्चा बच्ची। त्यसैले पैसा भन्दा पनि मैले चाहिँ हामीले चाहिँ उहाँलाई सेटल गराउन खोजेको, उहाँमा सिपै त्यो सिलाउने सिप छ भने च्यात्ते टुटे फुटेको कपडाहरू सिलाएर एक ठाउँमा बसेर चाहिँ उहाँले गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो लगिदिन लागेको होइन। चारवटा बच्चा छन् उहाँको, अब उहाँको पालो उहाँलाई गर्ने पालो, उहाँको बच्चा बच्चीहरूलाई गर्ने पालो भनेर हामीले सोचेका छौँ। र सरप्राइज आज गिफ्ट भने नि यही हो, उहाँकै लागि मेसिन। र सहयोग गर्ने बहिनी हुनुहुन्छ उहाँको तर्फबाट र हाम्रो तर्फबाट पनि हो यो होइन, दुवैको तर्फबाट मिलाएर मैले मात्रै गर्न पनि सक्दिनँ, मेरोबाट 2-4 हजार उहाँकोबाट 2-4 हजार गरेर कति त्यस्तै गरेर चाहिँ हामीले लगिदिन लागेको छौँ मिलाएर। सो त्यही हो साथीहरू।
उहाँलाई चाहिँ थाहा छैन है मेसिन लिएर आउँछौँ भनेर। हामी चाहिँ एकचोटि रियाक्सन हेर्नको लागि सिधै लगेर जानेछौँ है, किनकि उहाँलाई थाहा छैन हामीले मेसिन किन्न आएको छौँ अथवा मेसिन ल्याइदिन्छ भन्ने थाहा छैन। उहाँको रियाक्सन हेरौँ कस्तो हुन्छ अनि यो मेसिन लगेर जाउँ।
कस्तो होला उहाँको रियाक्सन चाहिँ है? खुसी हुनुहुन्छ जस्तो लाग्छ है तपाईँलाई?
खुसी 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 खुसी
खुसी है, जे भने सिप छ, हामीले भनेको नि थियौँ कतै बाटोतिर बस सिलाऊ भनेर है पहिला पनि होइन हिमेश सर? हुन्न होला नि त्यतिकै बिग्रेला फेरि तपाईँ खुब जान्ने भएपछि
आउँछ।
पुरा खर्र हुन्छ भनेर
दाइ यसको कसरी छ ल गर्नु त?
फिक्स गर्नु पर्यो प्राइस त।
ठिक त्यो दिनु मात्रै होइन, उसो र अब कहाँ हुन्छ त्यो, आज हुँदैन भने हेर्नु फेरि अझ यो घन्टा लाग्छ त्यो।
ठिक ओके।
म के सुन्थेँ क्या मान्ला
बिग्रेको पनि बनाउनुहुन्छ क्या? बिग्रेको पनि बनाउँछ।
ओके, अब चाहिँ गाडीमा हाल्न लाग्यो, बाइकमा नअट्ने भएर चाहिँ गाडीमा हालेर लग्नु पऱ्यो। हेरेर हेरेर बिस्तारै। ल मेघा चाहिँ सँगसँगै आउँछिन्,
ओके, आउनु है बाबा, पानी पर्न लाग्यो,
माथि गएर।
ल ल बाई बाई।
ल म अगाडि आउँछु, तपाईँ पछि पछि आउनु है।
ल
पुगिसकियो हामी। कस्तो रह्यो त यात्रा?
राम्रो राम्रो चलाउनु भयो, बिस्तारै चलाइदिनु है भनेर आनन्द भयो, यात्रा राम्रो भयो।
यहीँ राखिदिन्छु।
म त
बच्चा बुढो
काम गर्न
कुन ठाउँ
उतापट्टि
थाहा छ? नजिकै हो? खोइ उसले जाऊ दिदीलाई बोलाएर आऊ त,
म त गएको छैन।
दिदीलाई बोलाएर जाऊ, आलियालाई बोलाएर लिएर आऊ, जाऊ
आलियालाई बोलाउँछौ, अनि चक्लेट ल्याइदिएछु मैले यहाँ धेरै, अनि म दिन्छु नि, जाउ त आलिया बोलाउ।
जाऊ।
मेसिन ल्याइदिएको लुगा सिलाउने, अब दाइले लुगा सिलाउने
म त राखेको छैन अहिले।
हो कहाँ हो? घरमै पुऱ्याउनुहुन्छ?
सक्नुहुन्छ? गरौँ छ।
सक्दैन होला, कमजोरी छ आफू, लड्ला फेरि त्यसै त। बाबा कहाँ गएको थाहा छ तिमीलाई?
ताममा जानुभएको? अनि आलिया खोइ त? सानो आलिया खोइ खेल्न गएको छे? खेल्न गई हो? आमै
जाऊ बोलाऊ दिदीलाई, बोलाएर जाऊ।
जान सक्छै सक्दैन। हामी बाइकमा लिएर जानुपर्ने हो कि बाबा? हिमेश सरले चाहिँ उहाँको श्रीमान काममा जानुभएको छ अरे।
एकछिन बस्नु दिदी, म आएर।
पापा मिठो छ रुन्चु? मिठो छ कि छैन भनिदेऊ? मिठो छ? छ। आमा ल खाऊ है, नरोइकन मम्मी आउनुहुन्छ अनि फेरि पापा लिन जानु भएको छ। अनि खाने सानो मान्छे खुवाइ खान्छ उसले त कति छिटो खायो अघि,
ल बहिनी पनि बस बस
बहिनीले नि खान्छ।
बस मान्छे बस बस न
बसेर खाऊ, यी बसेर खाऊ ल, नबस्ने ल।
आज म मुड छैन कि ऊ निन्द्रामा उठेछ अनि
यो चाहिँ दिदी र दाइलाई है, है यो आलिया र दाइलाई दादालाई, यो चाहिँ दुईजना बहिनीले खाने, तिमी खाऊ ल, बहिनीले खान्छ, यो खाऊ तिमी
उसलाई चाहिँ खुवाइदिनु पर्दो रहेछ, आफै खाँदैन रहेछ।
ल। वाह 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 वाह, ल बसेर खाऊ है। ओके ल आउनु अब तपाईँ बाहिर।
खाऊ न बच्चेले खाऊ, सानो जानु जानु सानो मान्छे खाऊ, बच्चेले खाऊ न सानो मान्छे बसेर खाऊ, सानो खुवाइदेऊ त, ल खाऊ। के हुँदो रहेछ त्यहाँ चाहिँ?
यहाँभित्र सामान, तेल,
पेचकसहरू।
यो फिता, यो तेल, यो सियो, पेचकस, यो त अब तपाईँलाई थाहा छ होइन के के हो भनेर।
ए सबै हुँदो रहेछ है।
यो यहाँभित्र।
हामीलाई थाहा छैन भनेर फेरि सामान नहालिदिनु होला नि भनेको हाँस्दै थियो।
ओके
साथीहरूलाई फेरि पनि नमस्ते है, welcome छ। यो मेसिन चाहिँ दाइलाई ल्याइदिएको, हामीलाई चाहिँ उहाँमा यो सिप छ नि त, सिलाउने सिप छ भने कसैले सिलाउन दियो अथवा बाटोमै अब म एउटा छाता किनेर ल्याइदिन्छु, जाडो गर्मीमा यसरी बस्ने, कुनै पसलको अगाडि बसेर पसललाई म कमाएको तपाईँलाई अलिकति दिन्छु, मलाई यो राख्न दिनु यो तपाईँको पसल अगाडि भनेर कोहीसँग कुरा गरेर त्यसरी राखेर अथवा बाटोमै पनि एउटा छाता राखेर उहाँले च्यात्ते अरेका लुगाहरू सिलाउनु भयो भने चाहिँ केही सहारा, अब हामी आउन पर्दैन कि उहाँले गर्नुहुन्छ कि भात खाने बाटो जुटाउन सक्नुहुन्छ कि भनेर चाहिँ हामीले यो मेसिन ल्याइदिएको हो साथीहरू है। तपाईँहरू पनि उहाँलाई कतै सपोर्ट यतै वरिपरि उहाँ जहाँ बस्नुहुन्छ मेसिन लिएर देख्नुभयो भने सपोर्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। त्यति नै हो। र दाईलाई प्रगतिको कामना दाई, आज एउटा मेसिन छ, अब भोलि दुईवटा तिनवटा मेसिन जोडेर सानो कोठा लिएर आफै बस्न सक्ने पनि हुनु छिट्टै भनेर भन्न चाहन्छु है। सधैँ अब
तपाईँलाई पहिलोचोटिको काम मेगाले दिन्छ, मेगा र मेरो एउटा सर्ट सिलाउनु पर्छ है, अनि आउँछ।
आउँछ है, जेन्ट्स आउँदैन,
जेन्ट्स त आउँदैन,
ए जेन्ट्स आउँछ, लेडिज मात्रै आउँछ होइन?
लेडिजमा त जे पनि गर्छ, लेडिजमा सबै आउँछ,
लेडिजको के के आउँछ तपाईँलाई?
ब्लाउज स्लाउज सब गर्नु।
ब्लाउज, कुर्ता, सुरुवाल सबै,
सबै one piece, umbrella, gown, lehenga
ए
लेहेङ्गा सबै।
सबै आउँछ।
ल गजब।
ल मलाई त सजिलो, मेरो त डिजाइनरै दाई हुनुभयो त्यस्तो भयो भने।
ल मेगाको सुरुमा एउटा लिएर आउनुपर्छ कुर्ता सुरुवाल अथवा के हुन्छ लेहेङ्गा।
नाइ अब हिमेश सरको बर्थडे नजिक आउँदैछ, म चाहिँ कपडा किनेर दाईलाई चाहिँ यस्तै लुगा सिलाउन, यस्तो त होइन सिम्पल तलदेखि माथिसम्म घोडासम्म लुगा सिलाउन दिन्छु नि त। त्यस्तो म अरू अरू साथीलाई नि भनिदिउँला, तपाईँले गर्नु पर्यो दाई। अब एउटाबाट दुईवटा मेसिन गराउनु पर्यो, बाटोमा बस्दा बस्दै।
आउनु यता हजुर पनि, तपाईँको पनि पर्सि नयाँ कपडा लिएर आउने कुर्ता सुरुवाल अनि बुढाले सिलाएको लगाउने है।
म ल्याइदिन्छु, अनि बुढाले सिलाइदिन्छ नि यहाँ घरमा है, म ल्याइदिन्छु है, अनि बुढाले सिलाइदिन्छन्। अनि त्यसपछि मेसिन बढाउनु पर्यो दाई। अहिले त अब भात खाने चोखो गर्नु पर्यो, सानो 5-7 हजारको कतै कोठा लिएर पछि एउटा दुईवटा मेसिन राखेर गर्नु पर्यो। हाम्रो साथ सपोर्ट हुनेछ, तर तपाईँले राम्रो गर्यो भने है पछिसम्म पनि है।
हजुर हुन्छ हुन्छ।
अबको उर्मिलाहरूको पछिको भनेको उहाँहरू हो टार्गेट। 4वटा बच्चा छन् उहाँको पनि, उर्मिलाहरूलाई ठाउँमा पुऱ्यायौँ साथी। हामीहरूले आफ्नो रिलेसन भाइ बहिनी छोराछोरीको छ, तर अब पालो चाहिँ उहाँहरूलाई अगाडि बढाउने, कसरी बढाउने भन्ने सन्तान पनि धेरै छन्। नचाहँदा चाहँदै, चाहेर नचाहेर भयो, अब भएपछि मार्न सकेको छैन। त्यही हो दाइ, अब राम्रो गर्नु होला। र दाइलाई के के सिलाउन आउँछ भनिदिनु त, दाइलाई कन्ट्याक्ट गरेर आउनु होला।
ल। ल सुन्नु, अब तपाईँलाई के के आउँछ लेडिजको सिलाउन?
म लेडिजमा सबै सिलाउँछु।
सबै सिलाउनुहुन्छ, के के?
अब कुर्ता, सुरुवाल, चोलो, गाउन, अम्ब्रेला, वान पिस।
कुर्ता।
लेहेङ्गा।
लेहेङ्गा।
अब तपाईँले सम्पर्क कसरी गर्ने त तपाईँसँग सिलाउन आउनु? तपाईँको नम्बर भन्नु त।
छ नम्बर।
नम्बर भन्नु त।
9808146001।
98।
जिरो, पहिल्यैको नम्बर।
ल फेरि एकचोटि भन्नु अलि बेसरी।
980814।
980814।
46।
46।
00।
00।
1।
1। ल यो नम्बरमा फोन गरेर तपाईँ आउनु होला है।
ल मैले पनि दुई तिनवटा मेरो कुर्ता, मेरो वान पिसहरू दाइलाई सिलाउन दिन्छु, अनि दाइले कस्तो बनाउनुहुन्छ तपाईँलाई देखाउँछु। अभियसली चित्त बुझ्यो भने दाइलाई हामीले सपोर्ट गर्नुपर्छ होइन। त्यसैले तपाईँहरू महँगो महँगो तिरेर बुटिकहरू जानु भन्दाखेरि दाइले सिलाएको मन पर्यो भने चाहिँ तपाईँ आउनु होला है। म कपडा पनि ल्याएर दिन्छु।
म पनि बुटिकैमा काम गर्ने हो मान्छे।
अनि उहाँलाई आउँछ बुटिकमा पहिला काम?
ए मास्टर हो तपाईँ?
हजुर, कटिङ
मास्टर हो नि।
मास्टरै हो?
सिलाइ सबै गर्छ।
ए मास्टर हो?
हजुर।
ए भनेपछि तपाईँले बुझ्नुभयो नि, उहाँ बुटिकको मास्टर रहेछ, सब काट्ने ओर्ने। अब कैँचीहरू पनि चाहियो त है तपाईँलाई? महँगो पर्छ कैँचीहरू?
त्यो 1000।
1000 रुपियाँ पर्छ। हामीले दियो भने तपाईँले किन्नुहुन्छ 1000 रुपियाँ दियो भने? ल कैँची।
छ कि छैन तपाईँसँग कैँची छ?
छैन, मेसिनै छैन त कैँची के गर्ने?
छैन होइन? ल।
ल 1000 रुपियाँ दिनुहुन्छ अहिले हिमेश सरले, कैँची किन्नु है त, त्यो काट्ने कैँचीहरू है।
हुन्छ।
ल यति भन्दा मलाई खुसी लाग्यो, बुटिकको मास्टर हुनुहुँदो रहेछ। तपाईँहरूले नि बुझ्नु होला, एकदम सपोर्ट गरिदिनु होला। दाईको नम्बर छ, लुगा ल्याएर दाईलाई सस्तोमा नै सिलाइदिनुहुन्छ, सस्तोमा सिलाउनुहुन्छ पक्कै पनि, किनभने उहाँलाई गाँस बास कपासकै टेन्सन छ नि त, उहाँले एकदम मिलाएर गरिदिनु हुनेछ। यो चाहिँ मेरो बाचा, मलाई र हिमेश सरलाई माया गर्नेले दाईलाई कन्ट्याक्ट गरेर लुगा लिएर आउनु होला है त। दाई कहाँ हो, हामी लुगा सिलाउन चाहन्छौँ भनेर है। यति भन्छु, नमस्ते, bye bye, do subscribe my channel.
ओके।